अब हामी पढ्छौँ मोड्युल 1 and introduction to Photoshop. आजको सेसनमा चाहिँ मैले चाहिँ फोटोसप के हो र यसको इन्ट्रोडक्सनको बारेमा चाहिँ डिपली डिस्कस गर्छौँ। त्यसमा हाम्रो टपिक आज हामीले पढ्नुपर्ने टपिकहरू कुन कुन हो त? यहाँ चाहिँ हामीलाई मेनली फोरवटा टपिक रहेको छ। आज हामीलाई यो सब पढ्नु छ। लाइक फर्स्टमा छ what is Photoshop and why it is used, किनभने यो चाहिँ धेरै इम्पोर्टेन्ट हो रिजनिङ, लाइक फोटोसप किन युज गर्ने। त्यसपछि आउँछ हाम्रो सेकेन्डमा अन्डरस्ट्यान्डिङ इन्टरफेस एन्ड वर्क स्पेस, त्यसपछि creating a new project, size, resolution and color mode. फोर्थमा छ फाइल फर्मेट एक्सप्लेन, लाइक अब पिएचडी के भयो, जेपिजी के भयो, पिएनजी के भयो, यो सब धेरै इम्पोर्टेन्ट हो। आजको सेसनमा हामी चाहिँ यो डिपली रिसर्च गर्छौँ। त्यसपछि आउँछ हाम्रो keyboard shortcut for speed. अब हामीलाई सर्टकट काम गर्छौँ भने त्यसको लागि किबोर्डहरू के के हो, किबोर्डमा चाहिँ के गरेर चाहिँ काम फास्ट हुन्छ। अब चाहिँ हाम्रो ठ्याक्कै चाहिँ यहाँबाट चाहिँ लर्निङ सेसन स्टार्ट हुन्छ। अब हामी पहिला जानौँ what is Photoshop and why it is. अब फोटोसप हो के र यसलाई हामी काम किन गर्ने छ, लाइक अब यसको काम के हो, यसलाई हामी युज किन गर्ने त। अब Photoshop is a powerful photo editing and graphic designing software made by Adobe, होइन। अब यो एडोब आफूमा चाहिँ एकदम ठुलो नै कम्पनी हो। अब यो सफ्टवेयर हो के अरे त, फोटोसप के हो त, एउटा photo editing and graphic designing software हो जसलाई चाहिँ एडोब कम्पनीले चाहिँ बनाएको छ, निर्माण गरेको छ। It help you to edit image, create designs and brings you imagination of life all in one place. किनभने हामीसँग दिमागमा चाहिँ आइडियाहरू धेरै हुनुहुन्छ कि हामी एउटाको चाहिँ गरौँ होइन, एउटाको ग्राफिक हुन्छ भने त्यो राम्रो लाग्छ। सो एभ्रिथिङ चाहिँ गर्नको लागि यो चाहिँ धेरै इम्पोर्टेन्ट गर्छ। यसमा चाहिँ तपाईँ इमेजलाई एडिट गर्न सक्नुहुन्छ, डिजाइन क्रिएट गर्न सक्नुहुन्छ, bring your imagination to life, होइन। तपाईँको जुन इमेजिनेसन छ कि लाइक यस्तो टाइपको हुन्छ भने अलिक बेटर हुन्छ, त्यो सब टाइपको चाहिँ तपाईँ यो सफ्टवेयरमा चाहिँ एउटै प्लेसमा चाहिँ त्यो सब ग्राफिक्स रिलेटेड एभ्रिथिङ चाहिँ तपाईँ यो सफ्टवेयरमा गर्न सक्नुहुन्छ। त्यसपछि you can Photoshop to. अब मेनली फोटोसप के को लागि युज हुन्छ? फर्स्टमा आउँछ हाम्रो एडिट अर रिटच फोटो। हामी यसमा चाहिँ फोटोलाई एडिट गर्न सक्छौँ र फोटोलाई रिटच गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो क्रिएट पोस्टर्स भयो, होइन। यो पोस्टर्स बनाउन सक्छौँ, थम्बनेल बनाउन सक्छौँ, लोगो एडिट गर्न सक्छौँ, सोसियल मिडिया पोस्टहरू यताउति हामी धेरै कामहरू चाहिँ यस सफ्टवेयरमा गर्न सक्छौँ। त्यसपछि combine with multiple photos manipulation, त्यसमा हामी चाहिँ मल्टिपल फोटोलाई कम्बाइन गरेर एउटा पर्फेक्ट फोटो त्यो पनि हामी यसमा बनाउन सक्छौँ। लाइक अब डिजाइन फोटो प्रिन्टको लागि हामीलाई प्रिन्टको लागि डिजाइन गर्नु छ, डिजिटल मार्केटिङको लागि गर्नु छ, हामीलाई जे गर्नु छ त्यो सब हामी चाहिँ यस सफ्टवेयरमा चाहिँ इजिली गर्न सक्छौँ। यो सर्टकटमा चाहिँ बुझ्दाखेरि सर्टकटमा के बुझ्नुपर्छ त, Photoshop turns your creativity idea into reality. तपाईँको जुन क्रिएटिभिटी आइडिया छ त्यो सबलाई यसले रियालिटीमा कन्भर्ट गर्छ। Whether you are a beginner designer or a professional artist, होइन। अब तपाईँ बिगिनर हुन्छ वा प्रो आर्टिस्ट हुन्छ, तपाईँलाई सिक्दा सिक्दै यसले चाहिँ तपाईँको जुन लेभलको क्रिएटिभिटी छ तपाईँको भित्र त्यो चाहिँ यसले तपाईँलाई गर्नमा धेरै नै हेल्प गर्छ। त्यो हाम्रो भयो फोटोसपको इन्ट्रोडक्सन र फोटोसप हामी किन युज गर्ने। ओभरअलमा बुझ्दाखेरि फोटोसप एउटा चाहिँ डिजाइनिङ टुल हो, सबभन्दा पावरफुल टुल। यसमा चाहिँ तपाईँ एडिटिङ होइन, इमेज एडिटिङ, ग्राफिक यताउतिको सब थोक चाहिँ यसले वान प्लेसमा गर्न सक्नुहुन्छ। तपाईँले धेरै सफ्टवेयरहरू चाहिएन। यदि हामी फोनबाट गर्छौँ भने हामीलाई धेरै सफ्टवेयर चाहियो। ब्याकग्राउन्ड हटाउनको लागि हामी बेग्लै युज गर्छौँ, रिटचिङको लागि अलगै र मेनिपुलेसनको लागि अलगै। तर यो Photoshop all in one software, यसमा चाहिँ तपाईँ एभ्रिथिङ चाहिँ एउटै प्लेसमा चाहिँ इजिली गर्न सक्नुहुन्छ। यो थियो हाम्रो फोटोसपको इन्ट्रोडक्सन एन्ड यसलाई हामी किन युज गर्ने। अब सेकेन्ड हाम्रो टपिक रहेको छ understanding interface and work space. अब हामीलाई चाहिँ त्यो सफ्टवेयरभित्रको इन्भाइरोमेन्ट कस्तो छ, कुन कुन टुल छ, के के छ, त्यो सबै पनि हामीले जान्नुपर्छ। सो अब हामी जानु understanding interface and work space. फर्स्टमा हामी चाहिँ के मेनुहरू छ होइन, लाइक अब हेरौँ यहाँ के छ। फर्स्टमा आउँछ हाम्रो मेनु बार, यानि कि टप एरियामा। यो टप एरियामा चाहिँ के को, यसमा चाहिँ मेनली तिनवटा काम हामीलाई बढी गर्नुपर्छ, लाइक फाइल, एडिट, इमेज। अब फाइलमा चाहिँ हामीलाई कुनै फाइल खोल्नु छ वा सेभ गर्नु छ भने त्यसको लागि हामी यो युज गर्ने। एडिटको लागि to undo, cut, copy or paste. Like अब यो सब काम गर्नु छ भने यसको लागि हामी चाहिँ एडिट सेक्सन युज गर्छौँ। लाइक अब इमेजको लागि to adjustment colour or size, होइन, कलरलाई एडजस्ट गर्नु छ, यताउति गर्नु छ, त्यसको लागि हामी इमेजमा गएर हामी त्यो काम गर्न सक्छौँ, होइन। यो हाम्रो इन्टरफेस हो। त्यसपछि हामी प्र्याक्टिकल पनि सफ्टवेयर गर्छौँ। पहिला हामी बुझिहाल्यो सफ्टवेयर कुन कुन, यसको रुल्स के के हो, त्यसपछि हामी ठ्याक्कै चाहिँ हामी मतलब प्र्याक्टिकल पनि गर्छौँ। त्यसपछि आउँछ हाम्रो अप्सनल बार, होइन, बिलो the menu bar. यो मेनु बारको बिलोमा हुन्छ र यसमा चाहिँ बढी काम के के हुन्छ त, this bar change depending on the tool you are using. For example अब you select the brush, this show brush and hardness, होइन। If you show text, this show font and size. तब यो मेनु बारको बिलोमा चाहिँ यो सो हुन्छ, होइन, लाइक मेनु बारको ठ्याक्कै तल चाहिँ सो हुन्छ। र त्यसमा चाहिँ के हुन्छ कि यसलाई हामी कुन टुल युज गरिरहेको छ। हामी ब्रस युज गर्छौँ भने त्यहाँ चाहिँ ब्रसको डिटेलिङ आउँछ, टेक्स्ट टुल युज गर्छौँ भने त्यहाँ चाहिँ टेक्स्टको डिटेलिङहरू आउँछ। त्यो भयो अप्सनल, के छ अप्सनल बार जुन चाहिँ मेनु बारको ठ्याक्कै तलमा हुन्छ। त्यसपछि आउँछ हाम्रो टुल प्यानल र यो चाहिँ लेफ्ट साइडमा हुन्छ र बडी टुल्स हाम्रो लेफ्ट साइडमा हुन्छ। र लेफ्ट साइडमा के हुन्छ त बढी त यो सब टुल हुन्छ। लाइक के के भयो त मुभ टुल भयो हैन, सिलेक्सन टुल भयो, ब्रस टुल भयो, इरेजर भयो, ग्रेडियन्ट भयो र टेक्स्ट टुल। र हामी डिजाइनको टाइममा पनि यही सफ्टवेयर मतलब यही टुल्सहरूलाई चाहिँ हामी प्रायः युज गर्छौँ आफ्नो डिजाइनलाई इन्हान्स गर्नको लागि। लाइक यहाँ जति पनि टुल्सहरू छ हैन, यो सब चाहिँ हामी बढी फोकस गर्छौँ हाम्रो डिजाइनिङ टाइममा। Tips, however you each tool in icon to see it names and shortcut हैन। अब त्यो लुकमा कस्तो हो सबको चाहिँ नेम र सर्टकट त्यहाँ चाहिँ सो हुन्छ। जब हामी सफ्टवेयर ओपन गर्छौँ तब चाहिँ हामीलाई ठ्याक्कै त्यो थाहा भइहाल्छ। अब छ क्यानभस एन्ड आर्ट बोर्ड हैन, यसलाई हामी सेन्टर एरिया पनि भन्छौँ। हामीलाई चाहिँ जति पनि काम छ मेनली काम चाहिँ हामी यहीँभित्र चाहिँ हामीलाई गर्नुपर्छ। लाइक अब this is the main area where you create your design or edit photo. यही मेन एरिया हो जहाँ चाहिँ हामी आफ्नो डिजाइनलाई क्रिएट गर्छौँ र हामी आफ्नो फोटोलाई एडिट गर्छौँ। It is your blank space like a digital paper हैन। अब यो चाहिँ पुरै खाली पेज हुन्छ लाइक डिजिटल पेपर जस्तै। यसमा हामी जे चाहन्छौँ हामी त्यो इजिली त्यसमा गर्न सक्छौँ। Whatever you draw type of place appear here. हामी यसमा चाहिँ जति पनि प्रोजेक्ट गर्छौँ यो चाहिँ मेन भ्यू हुन्छ। हामीले कुन कुन टेम्प्लेट हाल्यो, कुन कुन जेपिजी यताउति पिन्जेटी इफेक्ट टेक्स्टहरू जे चाहिँ हाल्छौँ त्यो सब चाहिँ यो टपमा सो हुन्छ। त्यसपछि फेरि आउँछ हाम्रो प्यानल, जुन कि चाहिँ हाम्रो राइट साइडमा हुन्छ। यो प्यानलमा चाहिँ बढी चाहिँ के के हुन्छ त्यसमा चाहिँ यति कामहरू चाहिँ बढी हुन्छ, like layers, colour, properties and history. अब लेयर्समा चाहिँ तपाईँले कति पनि लेयर्स छ त्यो सब सो हुन्छ। त्यसपछि कलरमा चाहिँ तपाईँले कुन कलर युज गर्नुभएको छ त्यो कलर पिक गर्ने अप्सन आउँछ। के छ प्रपर्टिज, यसमा चाहिँ एडजस्टमेन्ट टुल्सहरू यताउतिको जति पनि सेटिङ हुन्छ त्यो सब यहाँ आउँछ। त्यसपछि आउँछ हाम्रो हिस्ट्री। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कि कति कति स्टेपमा चाहिँ तल माथि यताउति के के भएको छ त्यो सब चाहिँ यहाँ आउँछ। त्यसपछि can open close panel from Windows select panel होइन। त्यसपछि तपाईँले खोल्नु भने विन्डोजमा गएर सिलेक्टेड प्यानलमा गएर हामी चाहिँ सिम्पली त्यसलाई ओपन क्लोज यताउति हामी त्यो सब गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो फिफ्थमा छ होइन, सिक्समा वर्क स्पेस होइन। अब वर्क स्पेस के हो त? वर्क स्पेस चाहिँ is how your panel and tools are के छ एरेन्ज होइन। वर्क स्पेसमा चाहिँ सो भइहाल्छ कि तपाईँको प्यानल्सहरू भयो होइन, टुल्सहरू भयो, त्यो कसरी एरेन्ज भएको छ त्यो सब चाहिँ यहाँ सो हुन्छ। Photoshop give readymade workshop for different types of tools. Like Photoshop चाहिँ धेरै कामको लागि रेडिमेड यो वर्क स्पेस नै प्रोभाइड गर्छ, तर तपाईँलाई जुन टाइपको चाहियो त्यो टाइपको चाहिँ तपाईँ कस्टमाइज गर्न सक्नुहुन्छ। लाइक अब इसेन्समा डिफल्टै आइहाल्छ, फोटोग्राफिक्सको लागि बेग्लै भइहाल्छ, ग्रो त्यसपछि ग्राफिक्स एन्ड वेब र मोसन, तपाईँले कुन टाइपको काम गर्छ त्यो हिसाबको चाहिँ वर्क स्पेस यसले क्रिएट गरेर दिइहाल्छ। यति रेडिमेड हुन्छ। तपाईँलाई अझै एक्स्ट्रा चाहियो केही त्यो पनि चाहिँ तपाईँ त्यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि आउँछ हाम्रो यसलाई पनि कसरी खोल्ने त विन्डोजमा गएर वर्क स्पेसमा गएर हामी चाहिँ सिम्पली यसलाई पनि कन्ट्रोल र एसएस गर्न सक्छौँ। इन सर्टकटमा भन्दाखेरि हाम्रो जुन मेन्यु पार्ट हुन्छ त्यो चाहिँ मेनली कमान्डको लागि भइहाल्छ, अप्सनमा बाल यो टुल सेटिङको लागि भइहाल्छ, टुल्स प्यानल चाहिँ यो टुल्स फर वर्क्सको लागि भइहाल्छ, क्यानभास जहाँ हामी चाहिँ डिजाइन गर्छौँ र प्यानल्स जहाँ हामीसँग चाहिँ एक्स्ट्रा कन्ट्रोल हुन्छ र वर्क स्पेस जहाँ हामी सब थोकलाई एरेन्ज गर्छौँ। त्यति हाम्रो चाहिँ मेन टास्क हुन्छ। यति चाहिँ हुन्छ हामीलाई के पर्नुपर्छ यो चाहिँ हाम्रो menu tools plus work space यताउति यो सब आइहाल्यो। अब चाहिँ हाम्रो क्रिएटिङ अ न्यू प्रोजेक्ट होइन, अब नयाँ प्रोजेक्ट कसरी क्रिएट गर्ने होइन। अब हामी यसमा हेरौँ के छ, what is a new project? New project means creating a new blank canvas where you start designing or editing works होइन। अब यो चाहिँ ब्ल्याङ्क क्यानभास हो होइन, लाइक अब न्यू प्रोजेक्ट भनेको ब्ल्याङ्क क्यानभास हो जहाँ चाहिँ हामीसँग केही हुँदैन, हामीसँग सिम्पल सिट हुन्छ र त्यसमा हामी चाहिँ डिजाइन गर्ने, हामीलाई जे गर्नु छ त्यो हामी चाहिँ त्यहाँ डिजाइन गर्ने होइन। It is like opening a fresh page in your sketchbook but digital होइन। यो तपाईँको स्केचबुक जुन हामी कपीमा ड्रइङ गर्छौँ त्यस्तै हो, तर यो चाहिँ डिजिटल फर्मेटमा यो पुरै खाली हुन्छ। लाइक अब how to create a new project होइन, न्यू प्रोजेक्ट कसरी गर्ने, सबभन्दा पहिला हामी गो टु फाइल, अब दुईवटा मेथड छ, सबभन्दा फाइलमा जाने, न्यू वा कन्ट्रोल प्लस न्यू, यो भयो लङ कट जसमा हामी चाहिँ माउसमा गएर गर्छौँ, र यो भयो सर्टकट जहाँ हामी चाहिँ सिधै कन्ट्रोल प्लस एनलाई प्रेस गरेर हामी त्यो गर्न सक्छौँ। त्यसपछि you will see Windows with many setting, त्यसपछि चाहिँ तपाईँहरूले धेरै सेटिङहरू हेर्न सक्नुहुन्छ होइन। अब त्यो सबलाई हामीलाई कस्टमाइज गर्नुपर्छ। अब हामी केही मेन मेनलाई डिस्कस गरौँ, list understand the main ones होइन। फर्स्टमा छ हाम्रो साइज होइन। यो त चाहियो नि हामीलाई कुन टाइपको डिजाइन गर्नु छ, लाइक अब हामीलाई युट्युब थम्बनेल गर्नु छ भने त्यसको साइज 1080 x 720p रहेको छ, इन्स्टाग्राम पोस्ट गर्नु छ भने त्यसको साइज यति रहेको छ, पोस्टर यानि कि A4 साइजमा चाहियो भने त्यसको साइज यति हुन्छ हैन, वालपेपर चाहियो भने यति साइज हुन्छ। त हामीलाई जुन टाइपको गर्नु छ यसमा हामी चाहिँ साइज मतलब डाइमेन्सनल अफ your design यसमा हेर्नुपर्छ, like how big your canvas will be, तपाईँको डिजाइन कति ठुलो हुन सक्छ त्यसमा चाहिँ हामीले बढी फोकस गर्नुपर्छ। त्यसपछि छ you can set in pixel, inch or centimeter. हामीसँग तिनवटा अप्सन हुन्छ प्रायः, पिक्सल, इन्चेस एन्ड सेन्टिमिटर। त हामीलाई कुनमा गर्नु छ त्यसमा हामी चाहिँ सिलेक्ट गरेर हामी त्यो डिजाइनलाई चाहिँ फाइनलाइज गरेर हामी त्यसमा मतलब काम गर्न सक्छौँ। त्यसपछि use pixel for digital work and inches mm for print. Like अब हामीलाई प्रिन्ट गर्नु छ भने त्यसको लागि हामी एमएम साइजको युज गर्ने हैन, र डिजिटल वर्कको लागि सोसियल मिडिया त्यतिको लागि छ भने त्यसमा हामी चाहिँ के गर्ने त पिक्सल्सको युज गर्ने। त्यसपछि आउँछ हाम्रो रेजुलेसन यानि कि इमेज क्वालिटी हैन। अब resolution means how many pixel are inside your image, तपाईँको पिक्सलको भित्र कतिवटा पिक्सलहरू छ मेजरेड इन पिपिआई यानि कि पिक्सल पर इन्च। यो हामी डिपली प्रोजेक्टमा गएर चाहिँ हामी यसमा डिस्कस गर्छौँ। त्यसमा higher resolution is equal to sharper and better quality. तपाईँको रेजुलेसन पिक्सल जति हाई जान्छ इमेजको क्वालिटी र डिजाइन क्वालिटी त्यति नै फार बेटर आउँछ। सो जति ठुलो पिक्सल हुन्छ त्यति बेटर हाम्रो लागि त्यो हुन्छ। लाइक अब हामीलाई फोर डिजिटल प्रिन्टको लागि 72 PPI सबभन्दा बेस्ट हो, प्रिन्टिङको लागि 300 PPI धेरै बेस्ट हो। किनभने अब 72मा चाहिँ हामीलाई डिजिटल डिजाइन होस्, यसमा चाहिँ हामी सोसियल मिडियामा प्रायः युज गर्छौँ, यसमा चाहिँ बढी खास फरक पर्दैन। तर फोर प्रिन्टिङ जसले हामी आउटपुट लिन्छौँ यसको साइज पनि धेरै ठुलो आउँछ। सो यसको लागि हामीलाई पिक्सल्सको मात्रा धेरै हाई गर्नुपर्छ, लाइक पिपिआई धेरै ठुलो चाहिन्छ हामीलाई, तब चाहिँ मात्रै हामी चाहिँ बेस्ट त्यसमा गर्न सक्छौँ। त्यसपछि यसको लागि टिप्स के छ त higher resolution look clear but increase file size हैन। अब हायर रेजुलेसन हेर्नुमा त एकदम क्लियर लाग्छ, त्यसको यसले चाहिँ साइज अलिक ठुलो बनाउँछ हैन, यसको ठिकै छ अब जे होस्। त्यसपछि कलर मोड हैन, यसमा पनि हामीलाई बढी फोकस गर्नु। यसमा चाहिँ हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा हुन्छ आरजिबी र एउटा हुन्छ सिएमवाइके हैन। आरजिबीको अर्थ भयो रेड, ग्रिन एन्ड ब्लू हैन। यो चाहिँ बढी चाहिँ फोन स्क्रिनको लागि भयो, फोन्सको लागि भयो, युट्युब र सोसियल मिडिया। हामीलाई यो सब टाइपको कन्टेन्टलाई डिजाइन गर्नु छ भने हामी आरजिबी युज गर्ने। त्यसपछि र हामीलाई पोस्टर भयो हैन, पोस्टर्स भयो, फ्ल्यार्स भयो, जसलाई हामीलाई बाहिर आउटपुट ल्याउनु छ, त्यसलाई हामीलाई प्रिन्ट गर्नु छ, त्यसको लागि हामी चाहिँ के युज गर्ने त सिएमवाइके यानि कि can magnet yellow black, त्यो कलरको मुडहरू भयो। जब हामी चाहिँ प्रोजेक्ट बनाउँछौँ त्यहाँ चाहिँ हामीसँग धेरैवटा अप्सनहरू आउँछ। सो यो अप्सन चाहिँ हामीलाई त्यहाँ केयरफुली सिलेक्ट गर्नुपर्छ। Like tips always choose RGB for online. अब तपाईँले अनलाइन डिजाइन गर्नु छ यताउति अनलाइन सोसियल मिडियाको लागि, त्यसको लागि हामी आरजिबी युज गर्ने र प्रिन्ट गर्नको लागि चाहियो भने सिएमवाइके हामी त्यो युज गर्ने। त्यसपछि आउँछ ब्याकग्राउन्ड कन्टेन्ट होइन। When creating any file you can choose a background select गर्नु, मतलब ओपन टाइममा चाहिँ हामीलाई तिनवटा अब अप्सन आउँछ, व्हाइट, ब्लू र ट्रान्सपेरेन्ट। अब चाहिँ तपाईँलाई प्लेन व्हाइट ब्याकग्राउन्ड छ भने तपाईँ व्हाइट सिलेक्ट गर्नु होइन, ब्याकग्राउन्ड ब्ल्याक छ भने डार्क ब्याकग्राउन्ड छ भने ब्ल्याक सिलेक्ट गर्नु। तपाईँले केही चाहिएन युजफुल फर लोगोस लाइक यताउति मतलब ट्रान्सपेरेन्ट, त्यसको लागि हामी चाहिँ ट्रान्सपेरेन्ट युज गर्छौँ जहाँ चाहिँ हाम्रो पुरै सिट खाली हुन्छ। ल अब चाहिँ हामीलाई सर्टकटमा केही कुराहरू छ, हामी यो पनि बुझिरहेको इन सर्टकट रे, मतलब पहिला हामी सेटिङ लाइक अब साइजको मतलब क्यानभसको डाइमेन्सन, त्यो साइज कति ठुलो छ र त्यसको क्यानभसको साइज कति आएको छ, र यो चाहिँ बढी पोस्टर थम्बनेल इटिसीको लागि प्राय युज हुनु। त्यसपछि आउँछ हाम्रो रेजुलेसन, र यसमा चाहिँ के हुन्छ त हाम्रो इमेजको क्वालिटी आउँछ, र यो चाहिँ 72 फर डिजिटल र 300 फर प्रिन्ट हामी चाहिँ बढी त्यसमा फोकस गर्ने होइन। त्यसपछि छ हाम्रो कलर मोड। र कलर मोडमा चाहिँ कलरको ट्याब्सहरू यसमा हुन सक्छ। लाइक यसमा हामी स्क्रिनको लागि छ भने हामी आरजिबी युज गर्ने र प्रिन्टको लागि छ भने यसमा हामी चाहिँ सिएमवाइके यो फर्मेटमा हामी चाहिँ बनाउन सक्छौँ। अब चाहिँ हामी के छ फोर्थमा फाइल फर्मेट एक्सप्लेन। अब PSD, JPG र PNG के हो, अब हामी यो पनि बुझौँ। Like what is file format? File format is the types of file in which you design or image is saved. अब यो फाइल फर्मेट बनाएको चाहिँ तपाईँले जुन डिजाइन गर्नुभएको छ जुन इमेज त्यो कुन फर्मेटमा सेभ भएको छ त्यो हो। अब यो डिजाइन how यो डिजाइन is storage, र यसले चाहिँ के आइडेन्टिफाई गर्छ कि तपाईँको डिजाइन कस्तो भएको छ, like with your or without layers, यसमा लेयर्स छ कि छैन होइन, ट्रान्सपेरेन्सी छ और हाई क्वालिटी छ, त्यो सब चाहिँ यो फाइल फर्मेटले चाहिँ डिफाइन गर्छ, यो फाइल फर्मेटले त्यसलाई एक्सप्लेन गर्छ। अब हामी यसलाई हेर्दैछौँ। Simple example, just like you can save a document as, हामीलाई डकुमेन्टमा सेभ गर्नु छ भने .docx हामी हाल्छौँ, .pdf हाल्छौँ, यो हाम्रो एक्सटेन्सन भयो वा फाइल फर्मेट भयो। In Photoshop you can save your design as, र फोटोसपमा हामी चाहिँ PSD, .jpg र PNG इटिसीमा हामी चाहिँ के गर्छौँ त हामी फाइललाई सेभ गर्न सक्छौँ। अब चाहिँ हामी के छ कमन फोटोसप फाइल फर्मेट, र फोटोसपको लागि कमन फाइल फर्मेटहरू के के छ हामी यो पनि बुझिराख्छौँ। के छ त हाम्रो सबभन्दा पहिला चाहिँ हाम्रो के छ त यहाँ let understand in simple language, यसमा हामी चाहिँ सिम्पल ल्याङ्ग्वेजमै बुझ्छौँ। फर्स्टमा छ हाम्रो PSD यानि कि फोटोसप डकुमेन्ट।
यो मेन फोटोसप फाइल टाइप हो हैन। यसमा चाहिँ किप्स अल लेयर्स, टेक्स्ट र इफेक्ट्स एन्ड आरसिप। यसमा चाहिँ तपाईको प्रोजेक्ट जस्तो हुन्छ त्यसमा जतिवटा लेयर्स हुन्छ, टेक्स्टहरू हुन्छ, इफेक्ट्सहरू हुन्छ, त्यो सब सिमिलर त्यसमा क्याप्चर हुन्छ। त्यही हिसाबले चाहिँ हामी त्यसलाई हुबहु सेफ राख्न सक्छौँ र यसमा हामी चाहिँ कुनै टाइम लेटर हामी यसलाई एडिट पनि गर्न सक्छौँ, किनभने यो फोटोसपकै फाइल हामी चाहिँ स्टोर गर्छौँ। Use for working files, not for sharing or printing. र यो चाहिँ पिएचडी चाहिँ म बढी चाहिँ तपाईँको पिसीमा ल्यापटपमा चाहिँ तपाईँ एडिट गर्नु छ, त्यही सिस्टमको लागि यो सबभन्दा बेस्ट हो, किनकि यसलाई हामी सेभ गर्न पाउँदैनौँ बढी। अब यसै main file project of PDF first. ल हामी चाहिँ जुन टाइमको काम गर्छौँ भने एभ्री टाइम पहिला चाहिँ पिएचडीमा सेभ गर्नु, त्यसपछि मात्रै हामी यताउतिमा गर्ने। So example poster design dot PSD, अब यो पिएचडी के भयो, फाइल्सको ट्याब भयो होइन। त्यसपछि आउँछ हाम्रो जेपिजी र जेपिजी यानि कि जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप। तब जेपिजीको फुल फर्म यो भयो। र यो चाहिँ बढी चाहिँ सेयरिङ र अपलोडिङ फाइनल इमेजको लागि हामी यो फर्मेट युज गर्ने। यो चाहिँ स्मल फाइल साइज हुन्छ, वर्क एभ्रिथिङ मोबाइल वेब यता त्यो सबमा चाहिँ काम गर्छ। डजन्ट किप लेयर्स, यसले चाहिँ लेयर्स लाग्दैन, it is flatted everything merge होइन। यसमा चाहिँ हाम्रो जुन फाइनल आउटपुट हुन्छ यो बडी चाहिँ त्यसलाई नै राख्छ र त्यसलाई नै सेभ गर्छ। अब हामी हेरौँ के छ त्यसको युजफुल, त्यही हो फोटो पोस्टर एन्ड सोसियल मिडियाको लागि हामी जेपिजीमा आउटपुट निकाल्ने। त्यसपछि हाम्रो थर्डमा छ के छ त पिएनजी। अब यो चाहिँ के हो, पिएनजी चाहिँ के हो त पोर्टेबल नेटवर्क्स ग्राफिक्स होइन। यसको फुल फर्म हो पोर्टेबल ग्राफिक्स नेटवर्क्स ग्राफिक्स। अब यो चाहिँ high quality image with transparent ब्याकग्राउन्डको छ भने त्यसको लागि हामी चाहिँ यो युज गर्ने लाइक अब keeps clear detail and sharpen, यसले चाहिँ डिटेललाई धेरै राम्ररी राख्छ र यसले चाहिँ एजेसलाई पनि एकदम सार्पन गरी यसले आउटपुट निकाल्छ। सपोर्ट ट्रान्सपेरेन्सी नो ब्याकग्राउन्ड, यसमा चाहिँ ब्याकग्राउन्ड हुँदैन, यो पुरै ट्रान्सपेरेन्टै हुन्छ होइन। Similarly large file than JPG, र जुन हाम्रो जेपिजी हुन्छ त्यसभन्दा यो अलिक बेटर फाइल साइज हुन्छ। अब यो चाहिँ बढी प्रायः कहाँ युज हुन्छ त लोगोस भयो, आइकन भयो, डिजाइन ब्याकग्राउन्ड भयो, यो सबको लागि चाहिँ यो बढी युज हुने टुल हो। त्यसपछि आउँछ इक्जाम्पल हाम्रो होइन, जुन के रहेछ लोगो डट पिएनजी, त्यो यो सब के भयो त एउटा ट्याब्स भयो। यहाँ चाहिँ हामी पिएनजी फर्मेट यताउतिको चाहिँ हामी यसमा गर्न सक्छौँ। त्यसपछि हाम्रो फोर पिडिएफ यानि कि पोर्टेबल डकुमेन्ट फर्मेट होइन, use for printing or sharing or design. अब तपाईँलाई प्रिन्टिङ गर्नु छ वा सेयरिङ गर्नु छ भने यो फर्मेट पनि चाहिँ तपाईँ युज गर्न सक्नुहुन्छ। यसमा चाहिँ फिचरहरू के के पाउनुहुन्छ त किप्स हाई क्वालिटी, यसको क्वालिटी हाई हुन्छ। Can be viewed easily on any device, यसले चाहिँ तपाईँ कुनै पनि डिभाइसमा चाहिँ इजिली भ्यू गर्न सक्नुहुन्छ। Ideal for printing ready poster flyers। अब चाहिँ हामीलाई कुनै पोस्टरलाई तयार गर्नु छ, त्यसलाई प्रिन्ट आउट गर्नु छ भने त्यस्तो कन्डिसनमा चाहिँ हामी यो युज गर्न सक्छौँ होइन। त्यसपछि आउँछ हाम्रो जिआइएफ यानि ग्राफिक्स इन्टरचेन्ज फर्मेट। यसमा चाहिँ ग्राफिक्स यताउति लाइक अब यो मोसन भिडियो टाइपको, तर यो जिआइएफमा चाहिँ त्यही रिपिट रिपिट हुनु गरेर त्यो ग्राफिक्स चलिरहन्छ। अब यो चाहिँ यसमा लिमिटेड कलर हुन्छ, 256 only होइन। Mostly use for short motion ग्राफिक्सहरू, web button of short motion graphics भयो, वेब बटन भयो, त्यस्तोको लागि हामी चाहिँ यसलाई युज गर्न सक्छौँ। Useful animation, text, stickers, small looping clips, यो सब बनाउनको लागि हामी जिआइएफ फर्मेट युज गर्छौँ। अब चाहिँ हामीलाई के के बुझ्नु त सर्टकटमा, अब फर्मेटमा चाहिँ हामीसँग यतिवटा फर्मेट छ फोटोसप होइन, र त्यो सबको कामहरू यता हुन्छ। लाइक अब पिएचडीको लागि चाहिँ पिएचडीको फुल फर्म के भयो, फोटोसप डकुमेन्ट। यसमा चाहिँ के को लागि त हामी एडिटिङको लागि युज गर्छौँ। यसमा लेयर्स हुन्छ र ट्रान्सपेरेन्सी पनि हुन्छ। ट्रान्सपेरेन्सी मतलब ब्याकग्राउन्ड यसमा छैन, पुरै खाली छ। त्यसपछि आउँछ जेपिजी होइन, जोइन्ट फोटोग्राफिक्स एक्सपर्ट ग्रुप। यसमा चाहिँ बढी चाहिँ हामी सेयरिङ र वेबको लागि हामी युज गर्छौँ। यसमा लेयर्स हुँदैन, ट्रान्सपेरेन्सी पनि हुँदैन। पिएनजी होइन, पोर्टेबल नेटवर्क ग्राफिक्स, र यो चाहिँ बढी हामी के को लागि युज गर्छौँ त फर लोगोस, ट्रान्सपेरेन्सी। यसमा लेयर्स हुन्छ हुँदैन, ट्रान्सपेरेन्सी हुन्छ हुन्छ, पिएनजीमा ट्रान्सपेरेन्सी हुन्छ। त्यसपछि आउँछ हाम्रो पिडिएफ होइन, पोर्टेबल डकुमेन्ट फर्मेट। यो चाहिँ के को लागि युज हुन्छ बढी फर प्रिन्टिङ, फर सेयरिङ होइन। त्यसमा लेयर्स हुन्छ हुँदैन, ट्रान्सपेरेन्सी हुन्छ हुँदैन, जिआई मतलब पिडिएफमा हुँदैन। त्यसपछि जिआइएफ यानि ग्राफिक्स इन्टरचेन्ज फर्मेट होइन, फर एनिमेसन। यो चाहिँ बढी के को लागि युज हुन्छ एनिमेसनको लागि। यसमा लेयर्स हुन्छ हुँदैन, ट्रान्सपेरेन्सी हुन्छ यस, तर केही केही पार्टमा चाहिँ ट्रान्सपेरेन्सी यसमा पनि हुन्छ। अब चाहिँ हाम्रो किबोर्ड सर्टकट फर स्पिड। अब हामी चाहिँ त्यो कुरा बुझ्यो भने हामीलाई कामलाई सर्टकट गर्नु छ, हामीलाई किबोर्ड सर्टकट चाहिन्छ। लाइक अब सर्टकट सेभ टाइम, सर्टकट किन छ, why shortcut matter, shortcut कि हामीलाई किन चाहियो? किनभने सर्टकटले चाहिँ हाम्रो टाइम सेभ गर्छ, एकुरेसी एन्ड स्पिड यसले बुस्टअप गर्छ, and make you feel like a pro. र यसले चाहिँ तपाईँलाई एउटा प्रो लेभल टाइपको चाहिँ फिल दिन्छ, किनभने हामीलाई चाहिँ ठुलो ठुलो काम गर्नु छ र हामी सर्ट टाइममा चाहिँ त्यो काम गर्न सक्छौँ होइन। त्यसले के हुन्छ त लाइक तपाईँको टाइम धेरै म्यानेज हुन्छ र यसले धेरै सेभ गर्छ। Instead of searching through menus you can do Action in second. For example अब तपाईँलाई फाइलमा जानु छ भने तपाईँ फाइलमा क्लिक गर्नुहोस्, न्यू होइन। अब त्यसको लागि हामीलाई किबोर्ड साथ थाहा छ भने हामी सिधा कन्ट्रोल प्लस एन प्रेस गर्दा हामी चाहिँ न्यू फाइल हाम्रो इजिली क्रिएट भइहाल्छ होइन। त्यसपछि अब बेसिक फाइल कमान्ड लाइक अब यहाँ चाहिँ धेरै सर्टकट टुलहरू छ। लाइक न्यू फाइलको लागि हामी चाहिँ कन्ट्रोल एन प्रेस गर्ने होइन, फर क्रिएटिङ न्यू प्रोजेक्ट। नयाँ फाइल खोल्नु छ भने कन्ट्रोल एस, कुनै डिजाइनलाई कट गर्नु छ लाइक अब सेभको लागि सिटिआर प्लस एस, सेभ बसको लागि सिटिआर सिफ्ट प्लस एक्स, क्लोज फाइलको लागि सिटिआर प्लस डब्लु। त यो सब हाम्रो सर्टकट टुलहरू, यो सब त्यसको युजहरू। Always press CTR frequently to avoid losing loss. Like हामी चाहिँ काम गर्दैछौँ होइन, कुनै टाइम इलेक्ट्रिसिटी गयो, ह्याङ भयो त धेरै प्रब्लम आउन सक्छ। सो हामी चाहिँ कन्ट्रोल एस मल्टिपल टाइम त्यसमा प्रेस गरिराख्ने, तब चाहिँ हाम्रो त्यो काम अलिक चाहिँ बढी नै स्मुथ हुन्छ होइन। सो हामी चाहिँ एभ्री टाइम जुन टाइम हामी काम गर्छौँ कन्ट्रोल प्लस एस हामी त्यसलाई प्रेस गर्दै जाने, तब चाहिँ हामी चाहिँ बिग लसबाट हामी यहाँको डाटा चाहिँ लस हुँदैन र हामी त्यसबाट चाहिँ बचिहाल्छौँ होइन। यो सब भयो। त्यसपछि हाम्रो फेरि नेक्स्ट टुल के रहेछ त undo, redo and history tool. सब यसमा चाहिँ हामी बढी चाहिँ अन्डो र step backward, step forward, history प्यानलको लागि गर्छु। लाइक हामीलाई अन्डो गर्नु छ भने कन्ट्रोल जेड प्रेस गर्ने होइन, स्टेप ब्याकवर्ड जानु छ भने कन्ट्रोल अल्ट प्लस जेड हामी यसमा प्रेस गर्ने, स्टेप फरवर्डमा जानु छ भने कन्ट्रोल सिफ्ट प्लस एसलाई हामी बढी प्रेस गर्ने। अब हिस्टोरी प्यानलमा छ भने हामी F10 अरू विन्डोज हिस्ट्रीमा गएर हामी चाहिँ यो सब युज गर्न सक्छौँ। यसको युज पनि यता छ, तपाईँ स्क्रिनमा मजाले हेर्न सक्नुहुन्छ। यही सब चाहिँ हो, तपाईँ हेर्नुहोस् आफै बुझ्नुहुन्छ यसमा के बढी एक्सप्लेन गर्नु छैन। Use control alt Z repeatedly to go back several actions होइन। अब यसमा जुन हिसाबको तपाईँ काम गर्नुहोस् त्यो टाइपको चाहिँ हामीलाई सर्टकट युज गर्नु छ। र यहाँ चाहिँ मैले धेरै टुल्सहरू हालेको छु होइन, लाइक अब tool shortcut main design tools, यो सब चाहिँ मेन डिजाइन टुल्स हो। यसलाई चाहिँ हामीलाई मजाले पढ्नुपर्छ। स्क्रिनमा चाहिँ तपाईँ फोकस गरेर हेर्नु होला। मुभको लागि सर्टकट की ठ्याक्कै एम प्रेस गर्ने, मार्क्यूको लागि एम, लासो टुलको लागि एल, म्याजिक वान क्विक सिलेक्सनको लागि डब्लु, क्रप टुलको लागि सी, ब्रस टुलको लागि बी, इरेजर टुलको लागि ई, ग्रेडियन्ट पेन्ट बकेटको लागि जी, टेक्स्ट टुलको लागि टी, जुमको लागि जेड र ह्यान्ड टुलको लागि एच होइन। यहाँ चाहिँ हाम्रो युज पनि दिएको छ, तपाईँहरू मजाले एकचोटि स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यो सब भयो सर्टकट की। त यो सबको लागि हामी यो सर्टकट कीहरू युज गर्ने होइन। यसको टिप्स के छ, shift plus tool key to cycle similar logos like of shift L for different lasso tools यताउतिको लागि हामी चाहिँ त्यो सब गर्न सक्छौँ। त्यसपछि आउँछ लेयर्स एन्ड सिलेक्सन टुलको लागि चाहिँ बढी होइन। अब न्यू लेयर चाहियो भने कन्ट्रोल सिफ्ट एन प्रेस गर्ने, डुप्लिकेट लेयर छ भने कन्ट्रोल जे, मर्ज लेयरलाई मर्ज गर्नु छ भने कन्ट्रोल ई, त्यसपछि सबलाई सिलेक्ट गर्नु छ भने सिटिआर प्लस ई, डिसेलेक्ट गर्नु छ भने सिटिआर प्लस डी, अब ट्रान्सफर्म रिसाइज गर्नु छ भने सिटिआर प्लस टी, त्यसपछि ग्रुपमा गर्नु छ सिटिआर प्लस सी होइन जी, अनग्रुप गर्नु छ भने कन्ट्रोल सिफ्ट प्लस जी। यो सब भयो सर्टकट र यो सब भयो युज होइन। Tips always name your layers, it keep your project neat and easy to edit होइन। अब हामी चाहिँ लेयर बनाउँछौँ भने सबको चाहिँ नाम राख्ने ताकि हामीलाई चाहिँ त्यो अलिक बेटर बनाउँछ र हामीलाई जुन काम गर्छौँ त्यसमा चाहिँ त्यो अलिक बढी हामीलाई निट एन्ड क्लियर लुक आउँछ र त्यसलाई हामी बढी काम गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो जुम एन्ड नेभिगेसनको लागि मेन टुल्स होइन। अब लाइक जुम गर्नु छ भने सिटिआर प्लस प्लस प्लेस गर्ने, जुम आउट गर्नु छ भने कन्ट्रोल माइनस, स्क्रिनलाई फिट गर्नु छ भने सिटिआर प्लस ओ, 100% जुम चाहियो भने सिटिआर प्लस वान होइन। त्यो सब यसको युज भयो र यो सब हामी चाहिँ युज गर्न सक्छौँ। फेरि चाहिँ कलर एन्ड ब्लसिङको लागि अब स्विच फरवर्ड ब्याकग्राउन्ड कलरको लागि हामी एक्स प्रेस गर्ने, डिफल्ट कलर ब्ल्याक एन्ड व्हाइटको लागि डी प्रेस गर्ने, इन्क्रिज ब्रस साइजको लागि हामी यो ब्राकेट युज गर्ने, डिक्रिज कलर गर्नको लागि यो ब्राकेट युज गर्ने, सफ्ट एन्ड हार्ड ब्रस एजेसको लागि हामी सिफ्ट प्लस यो ब्राकेट सिफ्ट प्लस फेरि यो ब्राकेट हामी चाहिँ युज गर्ने। त यो सब भयो सर्टकट, यहाँ भयो यो सबको युज। त हामी यो सब चाहिँ सर्टकट युज गर्न सक्छ हाम्रो आफ्नो कामलाई चाहिँ अझै स्मुथ बनाउनको लागि। त्यो हाम्रो थ्योरी पार्ट सकिन्छ। अब हामी प्र्याक्टिकलको कुरा पनि गर्छौँ यसै भिडियोमा। ओके, त फाइनली अब हामी चाहिँ डेस्कटपमा आइसकेको छौँ। अब हामी चाहिँ फोटोसपलाई ओपन गर्नको लागि तपाईँको डेस्कटपमा जता फोटोसपको लोगो छ तपाईँले इन्स्टल गर्नुभएको छ ठ्याक्कै त्यसमा क्लिक गर्नु। त मेरो चाहिँ यहाँ आएको छ, त मैले सिम्पली यसमा क्लिक गरेँ र यो चाहिँ welcome to Photoshop यहाँ आइरहेको छ भने हामी फोटोसपमा भित्र आइसकेको छ। अब हामीलाई चाहिँ बढी टुल्सहरू के के छ माथिहरू, फर्स्टमा छ फाइल होइन। अब हामी चाहिँ फाइलमा क्लिक गर्छौँ भने हामीसँग अप्सनहरू धेरै आउँछ। लाइक अब न्यू छ, हामीलाई न्यू क्रिएट गर्नु छ भने हामी यसमा क्लिक गर्नुपर्छ। ओपन छ, लाइक ओपन गर्नु छ भने त्यसको लागि हामी यसमा क्लिक गर्ने होइन। यताउति धेरै अप्सनहरू छ। ल बढी चाहिँ हामीलाई फोकस हुने हो न्यू र ओपन दुइटालाई हामी चाहिँ बढी फोकस गर्छौँ। लाइक हामीलाई न्यू फाइल क्रिएट गर्नु छ भने सिधा हामी कन्ट्रोल एन प्रेस गर्छौँ र कुनै फाइल ओपन गर्नु छ भने त्यसको लागि कन्ट्रोल ओ हामी यसमा प्रेस गर्छौँ। त्यसपछि सेभ एज गर्नु छ भने अल्ट सिफ्ट यता हाम्रो मेन टास्क दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ हाम्रो सर्टकट किजहरू पनि दिएको छ, लाइक कसको लागि चाहिँ कुन इम्पोर्टेन्ट हो होइन।
बढी जो हाम्रो टपमा आएको छ बढी हामी यसलाई युज गर्छौँ। लाइक अब एडिटमा पनि जुन टाइम हामी काम गर्छौँ like undo, redo, toggle, fade, cut, copy paste, यता धेरै टुलहरू छ। त्यसपछि हाम्रो इमेजको छ, यो मेन टुल भयो। इमेजमा पनि धेरै कामहरू हामी यसमा गर्न सक्छौँ। इमेज साइज, क्यानभास साइज यताउति जे चेन्ज गर्नु छ त्यो सब हामी गर्न सक्छौँ। लेयर्स भयो होइन, लेयर्समा पनि धेरै काम अप्सनहरू आउँछ। ट्याब्स भयो, सिलेक्ट भयो, filter, 3D, view, plugins, windows, help, यो सब मेन टुल्स भयो। अब हामीसँग यहाँ चाहिँ दुईवटा अप्सन छ, लाइक न्यू फाइल र ओपन फाइल। अब हामीलाई न्यू फाइल क्रिएट गर्नु छ भने हामी सिम्पली न्यू फाइलमा जाने। न्यू फाइलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा न्यू डकुमेन्ट भन्ने ट्याब ओपन हुन्छ। अब हामीसँग यहाँ धेरै मल्टिपल साइजहरू छ, लाइक अब रिसेन्ट साइजमा मैले जुन जुन रिसेन्ट युज गरेको छु त्यो सब आएको छ। तपाईँको सफ्टवेयर फुल न्यू छ भने त्यसमा चाहिँ पुरै ब्ल्याङ्क ब्ल्याङ्क आउन सक्छ, तर केही छैन। यहाँ चाहिँ हाम्रो मेन टुल्सहरू हुन्छ। लाइक यहाँ चाहिँ रेडिमेड टेम्प्लेट्सहरू धेरै आएको छ। लाइक म चाहिँ यहाँ 7मा गएँ होइन, त्यसपछि म सिम्पली यहाँ फोटोजमा जान्छु र फोटोजमा हेर्न सक्नुहुन्छ धेरै साइजहरू छ जुन कि चाहिँ अलरेडी यसमा हालेको छ। ल यसको साइज, पिक्सल यताउति सब थोक यसमा राखेको छ। त्यसपछि आउँछ हाम्रो प्रिन्ट होइन। प्रिन्टिङको लागि कुन कुन साइज छ यसमा प्रायः सब सेम नै हुन्छ फोटोसपको लेटेस्ट भर्जनमा। यहाँ सब थोक छ, लाइक A4 size भयो, लेटर्स भयो, A6, A5 होइन, सबको साइज अटोमेटिक यसमा दिएकै छ। त्यसपछि आर्ट एन्ड इलस्ट्रेसन होइन, अब आर्टलाई गर्नु छ, हामीलाई ड्रइङ गर्नु छ, स्केचिङ गर्नु छ भने त्यसको लागि पनि यहाँ 1000 पिक्सल ग्रिड होइन, 2000 pixel grid, poster, postcard, 1080p, 720p, यो सबको चाहिँ फोटो अलरेडी दिएको छ। तपाईँले युज गर्नु छ भने ठ्याक्कै त्यसमा क्लिक गर्नुहोस् र तपाईँ ठ्याक्कै त्यसलाई युज गर्न सक्नुहुन्छ। वा तपाईँले आफै क्रिएट गर्नु छ भने हामी त्यो पनि जान्छौँ। त्यसपछि वेबको लागि पनि हामीसँग धेरै साइजहरू दिएकै छ। मोबाइल फोनको लागि धेरै छ। यसमा चाहिँ मोडेल भर्जनहरू यताउति सब छ। लाइक तपाईँलाई आइफोनको कुन भर्जनको लागि गर्नु छ, स्मार्ट वाच भयो, मोबाइल डिजाइन भयो होइन, तपाईँ जुनसुकै डिभाइसको लागि वालपेपर क्रिएट गर्नुको लागि यो चाहिँ युज गर्न सक्नुहुन्छ। त्यसपछि फिल्म एन्ड भिडियोज र बढी चाहिँ क्रिएटर युट्युबर हुन्छ, त्यसलाई पोस्टर बनाउँछ, थम्बनेल बनाउँछ, त्यो सबको प्रायः काम यहीँबाट हुन्छ। यहाँ चाहिँ युट्युबको साइज भइहाल्यो, एचडी मतलब 1080p, 720p, त्यसमा हामी चाहिँ यताउति पोस्टर भयो, टेक्स्ट भयो, यसमा चाहिँ साइजहरू धेरै धेरै छ। तपाईँ बिस्तारै एक्सप्लोर गर्नुहुन्छ भने धेरै धेरै चाहिँ यहाँ दिएको छ। अब चाहिँ यहाँ आउँछ प्रिसेट डिटेल्स होइन, के छ प्रिसेट डिटेल्स होइन। अब चाहिँ हामीलाई कुनै न्यू फाइल क्रिएट गर्नुपर्छ, लाइक my first thumbnail होइन, यहाँ चाहिँ मैले my first thumbnail type गरेँ। अब साइज यतिकै हुन्छ होइन, तपाईँलाई यताउति चेन्ज गर्नु छ। यहाँ चाहिँ हामीले अघि पनि पढेको थियो pixel inch, centimetre, metre. Like अब हामीलाई सोसियल मिडिया थम्बनेल चाहिँ सोसियल मिडियाको लागि हो, सो हामी यसमा पिक्सल सिलेक्ट गर्छौँ। र तपाईँले अन्य कुनै अर्को अर्को गर्नु छ भने त्यसको लागि चाहिँ इन्च भयो, सेन्टिमिटर भयो, त्योसम्म गएर पनि चाहिँ तपाईँ सिलेक्ट गर्न सक्नुहुन्छ। मैले सिम्पली यसमा पिक्सल गरेर रेजुलेसन 772 पिक्सल पर इन्च, यो चाहिँ धेरै नै बेटर हो, किनभने यो हामी सोसियल मिडियाको लागि गरिरहेको छौँ अहिले। र कलर मोड हामी अघि नै पढ्यौँ RGB र CMYK। हामीलाई सोसियल मिडियाको लागि चाहियो भने हामी RGB select मात्रै गर्छौँ र पोस्टको लागि हामीलाई चाहियो भने त्यसको लागि हामी CMYK use गर्छौँ। त्यसको सेटिङ पनि माथि पनि बेग्लै बेग्लै हुन सक्छ। अब हाम्रो ब्याकग्राउन्ड कन्टेन्ट्स हामी पनि योभन्दा अगाडि नै पढ्यो, व्हाइट चाहियो कि ब्ल्याक चाहियो कि ब्याकग्राउन्ड कलर चाहियो, यसमा हामी क्लिक गर्छौँ भने हामीसँग यहाँ चाहिँ अप्सन आउँछ त, लाइक हामीलाई रेड चाहियो, कुन चाहियो त भने सिम्पली म चाहिँ यहाँ रेड सिलेक्ट गरिहालेँ। तपाईँलाई अन्य कुनै चाहियो भने तपाईँ अर्को यसमा राख्न सक्नुहुन्छ। त्यसपछि कलर प्रोफाइल यसमा चाहिँ हामीलाई केही यताउति गर्नु छैन, यो सब ठिक छ। यति गरिसकेपछि हामी सिम्पली यसमा क्रिएटमा क्लिक गर्ने। क्रिएटमा क्लिक गर्नु बित्तिकै हाम्रो चाहिँ यो पेज ओपन भयो, पेज त ओपन भयो। अब हामी हेरौँ यहाँ चाहिँ हाम्रो मेन टुल्स भयो र यहाँ चाहिँ अब चाहिँ धेरै टुल्सहरू एक्टिभ हुन्छ, किनभने योभन्दा अघि एक्टिभ थिएन। अहिले चाहिँ इमेजमा जानुहोस्, तपाईँ लेयर्समा जानु होइन, सब टुल्स एक्टिभ छ। त मेन हाम्रो फोटोसप वर्क स्पेस यो नै हो। यो भयो हाम्रो टप मेन्यु बार र यसको तल चाहिँ यताउति लाइक हामी के युज गरिरहेको छ त्यो सब चाहिँ यहाँ सो हुन्छ। र हाम्रो चाहिँ कतिवटा प्रोजेक्ट खोलेको छ त्यो सब चाहिँ यो पार्टमा सो हुन्छ, यानि कि यो भयो मेन टुल बार। त्यसपछि यहाँ चाहिँ सो हुन्छ कि हामी कुन टुलमा चाहिँ काम गरिरहेको छौँ त्यो सब टुल यता सो हुन्छ र यसमा चाहिँ प्रोजेक्ट फाइलको के के छ त्यो सब सो हुन्छ। र यो भयो हाम्रो मेन टुल्स भयो होइन। यही सब टुल्सलाई युज गरेर हामी चाहिँ केही काम गर्ने। र यो भयो हाम्रो क्यानभस, ब्ल्याक क्यानभस होइन। हामी यसलाई यसमा रेड गरेको छ, यसलाई हामी हटाऊ। हेर्नुहोस् यो भयो पुरै खाली क्यानभास। यसमा हामीलाई जुन कलर रेड गर्नु छ, हामी जे जे गर्छौँ त्यो सब चाहिँ यहाँ आइहाल्छ। त्यसपछि यो भयो एउटा ट्याब होइन, लाइक यसमा चाहिँ लेयर्स यताउति के के हुन्छ त्यो सब सो हुन्छ यो। र यो साइडमा पनि टुल्सहरूको अप्सन छ, लाइक जिल, यो के छ जिल, यसमा हामी चाहिँ स्टाइलिश टेक्स्टहरू गर्न सक्छौँ। यो भयो पी, यो भयो टेक्स्टको लागि होइन। र यो ट्याबमा चाहिँ कलर भयो, स्क्वाच भयो, ग्रेडियन्ट भयो, प्याटर्न्स भयो, त्यो सब वर्क स्पेस हो। र यसलाई चाहिँ तपाईँ आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुन्छ। यहाँ पनि धेरै चाहिँ एफेक्ट्सको अप्सन छ। त्यसपछि के छ त अब मतलब लेयर मास्कको अप्सन छ, त्यसपछि यो क्रिएट एडजस्टमेन्ट लेयर भयो, अनि क्रिएट अ न्यू ग्रुप्स भयो हैन। यो चाहिँ न्यू फाइलको लागि भयो र यो चाहिँ डिलिटको लागि हो। हामीलाई कुनै फाइललाई डिलिट गर्नु छ यताउति गर्नु छ भने त्यसको लागि हामी यो युज गर्न सक्छौँ। लाइक अब यहाँ चाहिँ मैले एउटा अलरेडी यसमा क्रिएट गरेको थिएँ। अब हामीलाई चाहिँ म सिम्पली चाहिँ तपाईँलाई टेक्स्ट युज गरेर हेर्छु। मैले सिम्पली यसमा टेक्स्टमा गएँ र म चाहिँ सिलेक्टमा सिलेक्ट गरिसकेपछि अब कुनै टाइममा चाहिँ मैले क्लिक गरेँ यहाँ र यहाँ हेर्नुहोस्, यहाँ चाहिँ के आयो त फन्ट आयो। लाइक कुन फन्ट युज गर्ने, कस्तो टाइप गर्ने, कति साइज राख्ने, कुन फन्टमा राख्ने र यहाँ चाहिँ कलर अप्सन पनि आउँछ। मैले सिम्पली यसमा चाहिँ व्हाइट सिलेक्ट गरेँ र मैले चाहिँ यसलाई ओके गरेँ। अब चाहिँ म यसमा चाहिँ के लेख्छु, लाइक मैले लेखेँ स्केल नम्बर होइन, मैले यो टेक्स्ट लेखेँ। अब म सिम्पली यहाँ चाहिँ हाम्रो टेक्स्टको लेयर टू चाहिँ अब यो चाहिँ चेन्ज भयो। अब हामी यसलाई सिलेक्ट गरेर त्यसपछि हामी कन्ट्रोल टी, हामी सर्टकट की सिक्यौँ भने अब यसको काम यहीँ लाग्यो। हामी यसलाई लार्ज गर्न सक्छौँ। लाइक यो भयो हाम्रो एउटा फर्स्ट टेक्स्ट जुन कि हामी चाहिँ आफ्नो डिजाइनमा चाहिँ हाल्न सक्छौँ। लाइक मैले चाहिँ यहाँ चाहिँ एउटा टेक्स्ट लेखेँ र त्यसपछि यो भयो मुभ टुल होइन, यसलाई हामी चाहिँ तल माथि हामीलाई जहाँ जे जे गर्नु छ हामी त्यो सब यसमा गर्न सक्छौँ होइन। अब यही हो हाम्रो वर्क स्पेस मेनली। र यसमा चाहिँ टुल्सहरू धेरै छ, हामी चाहिँ बिस्तारै बिस्तारै क्लासमा चाहिँ त्यो सब पढ्छौँ। लाइक अब यो साइडमा पनि धेरै टुल्सहरू छ, यताउति धेरै छ होइन, यो माथिमा पनि भइहाल्यो। ओभरअल मतलब वर्क स्पेस यति मात्रै रहेको छ। मैले त चाहिँ तपाईँलाई एक्सप्लेन पनि गरेँ। यो फर्स्टमा चाहिँ टप मेनु भयो, त्यसपछि लाइक अब म सिलेक्ट यो टेक्स्टमा छु होइन, त यहाँ चाहिँ सो भइहाल्छ। लाइक यो टेक्स्टको बारेमा यानि कि म अहिले टेक्स्टमा काम गरिरहेको छु भने यहाँ टेक्स्टको जे जे छ त्यो सब यहाँ सो भइरहेको छ। त्यसपछि यहाँ आयो हाम्रो टुल्सहरू भयो होइन। यस टुल्समा हामी चाहिँ के के गर्छौँ त, जुन हिसाबको काम छ त्यो हिसाबको हामी बिस्तारै बिस्तारै गर्दै जान्छौँ। र यो भयो हाम्रो प्रोजेक्ट फाइल्स, हामी जति काम गर्छौँ त्यति यो टपमा सो हुन्छ। र यो सब भयो हाम्रो लेयर्स, हामी जति जति काम गर्छौँ। लाइक अब हामीलाई ग्रिन ब्याकग्राउन्ड छ भने हामी सिम्पली यसमा जाने र यो व्हाइट छ भने म ब्ल्याक नै गर्छु, त्यसपछि सोलिड कलर र हामी यसलाई ब्ल्याक गरौँ होइन। अब जुन हामी टेक्स्ट लेखेको थियो त्यो त गायब भयो, त्यो त्यहाँ देखिरहेको छैन। सो यसलाई हामी सिलेक्ट गरेर यसलाई हामी अलिक तल जाँदा पनि ठ्याक्कै हाम्रो चाहिँ यो हाम्रो टेक्स्ट यानि कि यो लेयर्सलाई थाहा बुझ्नु भने लाइक अब कुनलाई माथि गर्नु छ कुनलाई डाउन गर्नु छ त्यो सब हामी यसमा काम गर्न सक्छौँ। र प्रायः चाहिँ यही हो बिगिनर टिप्स। यहीँलाई गर्दा गर्दै चाहिँ तपाईँ धेरै बेटर हुन सक्नुहुन्छ। र अहिले चाहिँ यसमा हामी चाहिँ बढी चाहिँ हामी चाहिँ एउटा क्यानभसमा गएर हामी चाहिँ एउटा टेक्स्ट एड गऱ्यौँ। तपाईँहरू पनि यसलाई प्र्याक्टिस गर्नुहोस् र हामी नेक्स्ट क्लासमा योभन्दा पनि अझै टुल्स लागेको यो साइडमा जति पनि टुल्सहरू छ सबलाई वान बाई वान हामी यसलाई प्र्याक्टिकल गर्नेछौँ र हामी यसलाई डिपली बुझ्नेछौँ है। त हामी चाहिँ आजको यो सेसनमा यहीँ समाप्त गऱ्यौँ। यति हामी बुझ्यौँ, तपाईँहरू यति प्र्याक्टिस गर्नुहोस् र आजको क्लास यहीँ सकिन्छ। फेरि हामी नेक्स्ट क्लासमा चाहिँ योभन्दा पनि बिस्तारै बिस्तारै बिगिनरदेखि हामी प्रोसम्म चाहिँ सब क्लास एक्सटेन्ड गर्छौँ नै। ल त धन्यवाद।